र म डीके गुरुङ र आज पर्यन्त म एसबिडब्ल्यू वर्किङ कमिटीको भाइस प्रेसिडेन्ट थिएँ र आज मलाई यो प्रेसिडेन्टको रिक्त पदमा मलाई पदोन्नति गरेर यो जुन वर्किङ कमिटीको प्रेसिडेन्टको जुन भार सुम्पिएको छ र यसमा म सम्पूर्ण चिया बगानमा खटिखाने मजदुर दाजुभाइ तथा हाम्रो वर्किङ कमिटी, सेन्ट्रल कमिटीका सदस्यहरू कृतज्ञता ज्ञापन गर्दै, अब मलाई जुन प्रकारको दायित्व सुम्पिएको छ, मप्रति जुन प्रकारको आस्था र विश्वास राखेर उहाँले मलाई यो जिम्मेवारी दिएको छ र यसलाई म पूर्ण गर्नेछु। र प्रथमतः हाम्रो चियाबारीको जुन समस्याहरू छ र यो अहिले वर्तमानमा जुन चियाबारीको जुन समस्या छ, अति नै विकराल भएर गएको छ र हामीले अगाडिदेखि यो कुरा गर्दै थियौँ। चिया बगानमा अहिले मेनली के समस्या भइरहेको छ भनेदेखि हाम्रो जुन जति पनि श्रमिकहरू छ र वर्षभरि काम गरेपछि उसले 180 दिन, 120 दिन काम गरेपछि उनले फ्रिन्ज बेनिफिटहरू जस्तै त्रिपल, जुत्ता, छाता, दाउरा, यो सबै पैसाहरू पाउने गर्थे। तर जुन डिटिपिएलयुले जुन एग्रिमेन्ट गरेको छ 2011मा, त्यसले गर्दामा जबसम्म 180 दिन पुग्दैन तबसम्म ती फ्रिन्ज बेनिफिटहरूबाट वञ्चित भइरहेको छ। र यो हामीले अगाडिदेखि यसलाई हामीले यो डिटिपिएलका साथीहरूलाई पनि बार बार हामीले अनुरोध टक्राएका छौँ कि यो तपाईँहरूले जुन एग्रिमेन्ट गर्नुभएको छ 180 दिनको र 180 दिनलाई रद्द गर्नुपर्छ भन्ने जुन छ, यसलाई हामी निरन्तरता दिनेछौँ। अनि हाम्रो जुन 105 दिनको जुन आन्दोलनकालमा जम्मै जम्मै सरकारी कर्मचारीहरू, जम्मै जम्मै अस्थायीहरू र अन्य अन्य सबै जतिले पनि त्यसको क्षतिपूरण पाए, तर हामी भुक्तभोगी चिया बगानमा खटिखाने हाम्रो निमुखा चियाबारीका श्रमिकहरूले यसको क्षतिपूरण पाएको छैन। र यसमा हामीले बार बार भन्दैछौँ, चाहे जिटिएले दियोस् या पश्चिम बङ्गाल सरकारले दियोस् कि हाम्रो श्रमिकहरूलाई 105 दिनको क्षतिपूरण दिन्छु, दिनैपर्छ भन्ने जुन हाम्रो यसमा पनि हाम्रो फोकस रहनेछ, हामी यसलाई निरन्तरता दिनेछौँ। र अर्को कुरा जुन अहिले कमानमा जुन प्रकारको छ वर्किङ आवरको विषय लिएर र पहिला जुन वर्किङ our छ 8 घन्टा, लेबर प्लान्टेसन एक्टमा प्रतिदिन एकजना श्रमिकले 8 घन्टा काम गर्नुपर्ने छ, त्यसलाई अहिले 9 घन्टा, 8.5 घन्टा, 9 घन्टा बनाएको छ। यसलाई पनि हामी जसरी हुन्छ हामी यसमा लगातार हामी निरन्तर दिएर पनि 8 घन्टामै दिने कोसिस गर्छौँ। र जुन अघिल्लो बोनसमा जति डिटिपिएलयुले, सिङ्गल युनियन डिटिपिएलयुले कलकत्तामा साइन गरेर खालि 15% बोन्डमा सिग्नेचर गरेर आएको थियौँ। यसमा हामीले अघि पनि विरोध गरेका थियौँ र यस वर्ष हामी कुनै पनि हालतमा 15%मा मान्ने छैनौँ र यसको लागि हामी अहिलेदेखि नै हामीले सङ्घर्ष गर्नेछौँ। यसको लागि अहिलेदेखि नै हामी अगाडि काम गर्नेछौँ। र चिया बगानमा जति पनि खट्ने मजदुरहरू छ, चिया बगानमा बसोबासो गर्ने जति पनि मजदुरहरू छ, उनीहरूलाई ढट्टापट्टा दिनुपर्छ भन्ने जुन हाम्रो माग छ, यसलाई पनि हामी सरकार पक्षमा लानेछौँ। हामी सांसदलाई यो विषयमा ज्ञापन चढाउँछौँ, हाम्रो विधायकलाई यो विषयमा ज्ञापन चढाउँछौँ, उहाँहरूसँग जोगाजोग गर्नुपर्नेछौँ। जरुरत परेको खण्डमा हामी कलकत्ता गएर उसको विभागीय मन्त्रीहरूसँग र विभागीय अधिकारीहरूसँग पनि बात गर्नेछौँ। र यसरी नै अब विशेष गरी हाम्रो अहिले जस्तै यो तपाईँको बन्सल ग्रुप एन्ड कम्पनीजका 300 समथिङ लेबर्स एन्ड स्टाफ्सहरूलाई जुन राखिएको छ ग्रेच्युटीमा, र त्यो ग्रेच्युटी अहिलेसम्म भुक्तान भएको छैन र त्यसलाई पनि हामी निरन्तर दिनेछौँ। यस विषयमा हामीले एलसीलाई रिटर्नमा दिइसकेका छौँ, पिएफ अफिसलाई पनि ज्ञापन दिएको छौँ। पिएफलाई जतिवटा पिएफहरू बुझाएको छैन त्यसलाई तपाईँले कसरी हुन्छ, चाहे उसलाई एफआइआर गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो बुझाउन लाउनुपर्छ भनेर हामीले केही दिन अगाडि मात्रै पिएफ अफिसमा पनि एउटा ज्ञापन दिएको थियौँ। उहाँसँग वार्ता गऱ्यौँ र उहाँले हामीलाई सेप्टेम्बरसम्मको एउटा टाइम दिनुभएको छ। यदि र म्यानेजरहरूलाई उहाँले एफआइआर पनि गर्नुभएको छ र सेप्टेम्बरभित्रमा बुझाएन भने हामी त्यसमा पनि अग्रिम कार्यक्रम गर्नेछौँ। र अर्को कुरो जुन अब हामीले जस्तो योभन्दा अगाडि जुन इलेक्सन जितायौँ, इलेक्सनमा हाम्रो जुन सांसद महोदय श्री राजु बिष्टले त्योभन्दा अगाडि जुन एउटा हाम्रो बगानको श्रमिकहरूको जुन पेन्सन छ, यो पेन्सन 1000 रुपियाँले हुँदैन, यसलाई हामी 3000 बनाउनुपर्छ भनेर जुन हामीले उहाँहरूसँग बात गरेको थियौँ, उहाँले एउटा हामीलाई आश्वासन पनि दिनुभएको छ कि यो इलेक्सनपछि प्रत्येक श्रमिकहरूको, रिटायर गर्ने कमानको श्रमिकहरूको पेन्सन चाहिँ 3000 बनाउँछु भनेर भनेको छ। र हामी त्यस विषयमा पनि उहाँसँग जोगाजोग गरेर अगाडि कार्यक्रम गर्नेछौँ। र हामी विशेष गरी सबैभन्दा इम्पोर्टेन्ट हामी के दिँदैछौँ भने चिया बगानमा जति पनि खट्ने मजदुरहरू छ उनीहरूले मिनिमम वेज लागू गर्नुपर्छ। किन मिनिमम वेज लागू हुँदैन। एउटा पेडी कम्पनीमा काम गर्ने मान्छेको ले मिनिमम वेज पाउँछ, माचिस कारखानामा गर्ने काम मान्छेले मिनिमम पाउँछ भने हाम्रो चिया बगान यत्रो ठुलो इन्डस्ट्रीमा काम गर्ने मान्छे, दार्जिलिङ के अरे ग्रिन गोल्ड भनेर चिन्ने विश्वमा प्रसिद्ध चिया बगानमा काम गर्ने मान्छेहरूको चाहिँ किन मिनिमम वेज हुँदैन? यस सम्पर्कमा अब हामी लागि परेछौँ। हामी यो जुन वर्किङ कमिटी बनिएको छ, यसलाई म एक्लै सिङ्गल नभएर हामी सामूहिक रूपमा हाम्रो सङ्गठनलाई, सङ्गठनको परामर्श लिएर, कमिटीको जोगाजोग गरेर, मिटिङ गरेर हामी अगाडि जहाँ जानुपर्ने छ हामी जान्छौँ, हामी जे पनि गरेका हुन्छौँ। र अब हामी एकपटक केही दिनभित्रमा अब फेरि अब आज जुन मलाई प्रेसिडेन्टको जुन जिम्मेवारी दिएको छ र यसपछि हाम्रो सेन्ट्रल कमिटी पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर, पार्टीसँग बसेर, हाम्रो वर्किङ कमिटीसँग बसेर हामी अग्रिम कार्यक्रम चाहिँ अब चिया बगान श्रमिकहरूको निम्ति के गर्नुपर्ने त्यो हामी अब तय गर्नेछौँ।
यो तपाईँहरूले जुन चाहिँ प्रोग्राम गर्छ, जोइन्ट फोरमसँग मिलेर गर्ने कि कस्तो पाराले?
हजुर, अब हामी जोइन्ट फोरमसँग हामी कुनै प्रकार हामी तोड्दैनौँ। हाम्रो जुन जोइन्ट फोरमसँग रिलेसन छ, हामी जोइन्ट फोरमसँग जुन एकत्रित भएर जति पनि अहिलेसम्म काम गर्दै थियौँ र हामी जोइन्ट फोरमसँग पनि संलग्न भएर नै काम गर्नेछौँ।
जोइन्ट फोरममा नि, के अरे, तपाईँहरू जो जेबी तामाङ पहिला संयोजक कन्भेनर थियो, अब के तपाईँहरू उहाँलाई राख्नुपर्छ भन्नुहुन्छ कि के गर्नु?
होइन, अब हामी यसै त अब डिटिपिएलयु त हाम्रो जोइन्ट फोरममा थिएन र योभन्दा अगाडि हामी जोइन्ट फोरममा हुँदाखेरि डिटिपिएललाई पनि हामीले उहाँलाई निम्ताएको हो र टिएमसीको जुन ट्रेड युनियन उहाँलाई पनि निम्ताएको र उहाँहरू आउनु सक्नु भएन। भनेपछि अब जेबी तामाङ त्यहाँ आएर कन्भेनर गर्छ भन्ने चाहिँ त्यसमा चाहिँ हामी सहमति पनि छैनौँ, अर्को कुरा हामी मान्दैनौँ।
र पनि अहिले पनि अब के अरे तपाईँहरू डिपिएलयुलाई इन्भाइट गर्नुहुन्छ त्यो जोइन्ट फोरममा आओस्, सँगै काम गर्नुपर्छ भन्ने इन्भाइट गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यो चाहिँ हामी अब सल्लाह गरेर चाहिँ डिसाइड गर्छौँ।